छन् केटाहरू। के लाग्नु लाग्छ खै त सिरिस लग्यो। यसले नि उहाँहरू पलाक्के जा। So hello everyone, welcome back to my YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु भन्दै आजको भिडियो स्टार्ट गर्न चाहन्छु मेरो यो घरबाट। मेरो चाहिँ यो घर चाहिँ भत्किन लागेको छ, त्यसैले चाहिँ म यसको अन्तिम भिडियो बनाउँछु यो घरको। अब यस्तै हो गाइज, अनि भिडियो तपाईँहरू हेरिदिनु होला, मिलाएर लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला सबैजनाले मेरो च्यानललाई चाहिँ। है गाइज, म तपाईँहरूलाई मेरो घर कस्तो छ, घरको अवस्था कस्तो छ म देखाउन चाहन्छु। मेरो घर चाहिँ सबै पुरा चर्किसकेको छ, म तपाईँहरूलाई भित्रै गएर देखाउनु छु। अनि यो घरमा चाहिँ मैले अब मेरो कोठाबाट सर्ने निर्णय गरिसकेको छु। म चाहिँ अर्को कोठा उता सार्छु। भित्रै गएर देखाउँछु मेरो घरको हालत के कस्तो छ, तपाईँहरूले हेर्नुहोला। म तपाईँ यहीँ भान्साबाट सुरु गर्छु। यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ यति चर्किसकेको छ मेरो घर। अनि मेरो कोठाको हालत देख्न सक्नुहुन्छ, यस्तो छ। यो चाहिँ मेरो रुम हो। अनि मेरो रुमबाट चाहिँ यहाँनिरबाट भत्किएछ क्या, यहाँनिरबाट यस्तो चर्किसकेको छ यो घर, देख्न सक्नुहुन्छ। यता पनि चर्किया छ यो, अनि यता पनि चर्किया छ क्या, यताबाट चर्किया छ। अनि यो झ्याल छ, अनि झ्यालको चाहिँ यहाँनिर दबेर यस्तो भइसक्यो। यो झ्याल चाहिँ चालचुल गर्दैन, यो झ्याल अड्किसकेको छ। अनि यता पनि चर्किसकेको छ है। अनि मेन सबभन्दा धेरै चर्केको चाहिँ यहाँनिर हो क्या, यस्तो यहाँनिर त भत्किसकेको छ। यो काठ हो, यो काठ चाहिँ तल दबिसकेको छ। यहाँ देख्न सक्नुहुन्छ यो ट्याक्क पुरै चर्केर तपाईँहरू त यहाँ त बसी नसक्नु भइसक्यो। यी माटो पनि यत्रो खसिसकेको छ तलतिर। तपाईँहरूलाई चाहिँ म अब माथि लैजान्छु, माथि पनि पुरै दबिसकेको छ। बहुत नाजुक छ मेरो घरको अवस्था, त्यसैले चाहिँ म यो भिडियो बनाउन बाध्य भएँ। यस्तै छ। अब यो मेरो घरै भत्किहाल्यो भने त म कहाँ जाने, के गर्ने? यहाँनिर चाहिँ पुरै भत्किसक्यो, यहाँ पुरै चर्केर, अनि यहाँनिर पनि पुरै चर्केर यस्तो हेरि नसक्नु भएको छ। यो चाहिँ मेरो बहिनीको रुम हो यतातिर। अनि यहाँनिर पनि पुरै चर्किसक्यो। यहाँबाट चाहिँ हाम्रो भान्सा छ कि, यता भान्सा, अनि यता बाहिर हो। अब म तपाईँहरूलाई बाहिरबाट देखाउँछु, बाहिरको नजारा हेर्नुहोस्। बाहिर पनि पुरै चर्किया छ। यहाँनिर यस्तो पुरै भित्रदेखि पनि चर्किया, बाहिरदेखि पनि पुरै चर्किया। यो झन् यहाँनिर यस्तो छ। अनि यो चाहिँ झ्याल हो क्या, यो झ्याल दबेर यस्तो भइसक्यो यो पुरै चर्केर। अनि यता पनि हाम्रो चाहिँ यहाँनिर यहाँबाट यस्तो चर्केर घर छोडिसकेको छ। अब मेरो कोठा चाहिँ ऊ त्यो घरमा हुन्छ, ऊ त्यो मेरो आन्टीको घरमा। अनि म यहाँबाट सरिहाल्छु। अब यहाँबाट सर्छु म कोठा, म चाहिँ त्यो घरमा बस्छु, यो आन्टीको घरमा। अनि अरू चाहिँ अब यहाँ नभए यो अब दसैँ यारिनी धानहरू सबै काटिसकेपछि चाहिँ यहाँनिर घर बनाउने निर्णय मैले गरिसकेको छु। के कस्तो हुन्छ तपाईँहरूलाई भिडियो मार्फतमा देखाइहाल्छु, तपाईँहरूले भिडियो हेर्दै गर्नुहोला।
किलन, किलन, कहाँ त? यहाँ हेर न, बाबा हेर न, बाबा बाबा बाबा, यता हेर, यता हेर्नुहोस्। के छ तिम्रो हालखबर? हँ, नुनु गर्छौ, नुनु गर्छौ? आऊ आऊ मेरो पुङ्कुलो।
मैले चाहिँ यहाँनिरको पलङ खोलिदिइसकेँ, बाहिर निकालिसकेँ। अब त्यो पलङ खोलिदिन्छु। यहाँ छ काम कर क्या गिलो कहाँ हेर्छु चाहिँ। अब हामी रुम सर्दैछौँ। चुप्प लाग्के जा, एफएन जा जा। ल गाइज, हाम्रो चाहिँ रुम सर्ने कार्यक्रम भइसक्यो। यो हामी बोक्दैछन् हाम्रो केटाहरूले।
यता यहाँ मैले खोलिसकेँ सबै पलङ सलङ। यता पनि भाइले लग्दैछ, सहयोगी भाइहरू छन् मेरो, सहयोग गर्छन् यिनीहरूले। लग लग लैजा, एक एक लैजाऊ। लग्यो। यसले नि उहाँहरू बरन्डामा मिलाएको रह्यो न। हामी चाहिँ अब पलङ सलङ खोलेर अब हामी चाहिँ यहाँबाट उता गोदा ऊ के भन्छ भने अर्को घरमा सरुवा सेटल भइसक्यौँ। अब त्यहाँबाट हामी चाहिँ ट्याक्क जाँदैछौँ। यो हाम्रो भाइहरूले बोक्दैछन्, अझै अझै जाँदैछन् केटाहरू। के लाग्नु लाग्छ खै त शिरीष? लाहुर लाहुर। ल गाइस, हामी चाहिँ निक्लिसक्यौँ, जाँदैछौँ। अब त्यहाँ कोठा खाली गरिसक्यौँ। अब यो अर्को कोठामा जाँदैछौँ हामी, नयाँ कोठामा। हाम्रो घर छोडेर, अहिलेको यो पुरानो घर छोडेर नयाँ घरमा जाँदैछौँ हामी चाहिँ। टक्क लगाएर हाम्रो पछाडि पछाडि मोटामोटी बोकेर आउँदैछ हाम्रो शिरीष। हामी चाहिँ ऊ त्यो घरमा जाँदैछौँ। हामी चाहिँ अब बिस्तारै बिस्तारै यहाँ सेटल हुँदैछ। अब दराज ल्याउन बाँकी छ, त्यो दराज पनि ल्याउँछौँ। त्यसपछि हामी चाहिँ नुहाइधुवाइ कार्यक्रम गर्छौँ होला। अहिले एकदम गर्मी छ, गर्मीको कारणले हामी चाहिँ पसिना भएर पुरै भेस्टसेस्ट निकालिदिइसकेका छौँ। यस्तै छ गाइस, काम त गर्नै पर्यो। ल हामी चाहिँ अब यहाँ सेटल गर्दैछौँ अब बिस्तारै बिस्तारै। आजको भिडियो चाहिँ म यति राख्छु, अरू भिडियो चाहिँ म पछि राख्छु। अब घर त त्यस्तै भयो, अझै भत्किया त छैन, माने चर्किया छ। हामी चाहिँ रुम सुम सरिसक्यौँ, पहिले सर्दा भएपछि राम्रो हुन्छ। ल गाइज, आजको भिडियो चाहिँ म यहीँ बन्द गर्न चाहन्छु। र मेरो भिडियो चाहिँ लाइक गर्नुहोला अनि सब्सक्राइब पनि गर्नुहोला है गाइज। Tata, bye bye.